केटिएमको 390 एडभेन्चर आर किन महँगो छ त यो बाइक? 10,75,000 जस्तो पर्ने नेपाली मार्केटमा अहिले 11 लाख हाराहारी पुगिसकेको छ यो बाइकको प्राइस चाहिँ। अब यो बाइकको फिचरको कुरा गर्नु पर्दाखेरि हामीले सुरुमै चाहिँ स्पोक will पाउन सकिन्छ, जुन चाहिँ अगाडिपट्टि 21 इन्चीको will रहेको छ भने पछाडिपट्टि 18 इन्चीको will size रहेको छ। अब 390 सिसीको पावर तपाईँलाई थाहा छ, एकदमै बवाल छ, लगभग 45 हर्स पावर जस्तो पावर जेनेरेट गर्ने गर्छ यो बाइकले भनेदेखि। अब यो बाइकको अरू फिचरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ फुल टिएफटी डिस्प्ले पाउन सकिन्छ, जसमा चाहिँ traction control, ABS on off सबै चाहिँ पाउन सकिन्छ भनेदेखि त्यो सँगसँगै तपाईँले चाहिँ फोनलाई कनेक्ट गरेर चाहिँ तपाईँको फोन आएको नोटिफिकेसनहरू सबै हेर्न सकिन्छ डिस्प्लेमै, जुन चाहिँ लङ टुरहरू जाँदाखेरि एकदमै कम्फर्टेबल हुन्छ जस्तो लाग्छ, तर सिटीको लागि त त्यस्तो धेरै युज भइरहेको छैन म आफैलाई पनि। अनि यो बाइकको अर्को राम्रो कुरा भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै धेरै हाई छ, सँगसँगै अगाडि पछाडिकै सस्पेन्सन चाहिँ एडजस्टेबल सस्पेन्सन रहेको छ, जस कारणले गर्दाखेरि तपाईँ हाइवेमा हिँड्दै हुनुहुन्छ नि त्यो अनुसारको सेटअप गर्न सकिने रहेछ। र त्यो सँगसँगै तपाईँ यदि अब फुल अफरोडमा जाँदै हुनुहुन्छ, तपाईँको आफ्नो प्रिफरेन्स अनुसारले चाहिँ तपाईँले सस्पेन्सनलाई एडजस्ट गराउन सक्नुहुन्छ। सस्पेन्सन एडजस्ट गर्ने भन्दैमा फेरि सस्पेन्सनको हाइटै बढ्ने घट्ने चाहिँ होइन, त्यसलाई सफ्ट र हार्ड बनाउने मात्रै हो। सो ओभरअल यो केटिएम एडभेन्चर 390 आरको कुरा गर्नु पर्दाखेरि अब सर्भिस कस्टको कुरा गर्दा चाहिँ लगभग 390 सिसीको सेगमेन्टमा अरू बाइकहरूको कम्पेरिजनमा चाहिँ यो बाइकमा त्यस्तो धेरै कस्ट आइरहेको हो जस्तो लाग्दैन मलाई चाहिँ। मैले चाहिँ नर्मल्ली अहिलेसम्म 5000 किलोमिटर गुडाउँदाखेरि सर्भिसिङ यताउति गर्दाखेरि जम्मा 10,000 रुपियाँ मात्र खर्च गरेको छु भनेदेखि अब यसमा चाहिँ मेरो अब कन्भेरिङ चाहिँ अलिकति चाँडै गयो, 5000 किलोमिटर जस्तैमा गयो भनेदेखि अब एकचोटि चाहिँ टायर पनि पङ्चर भइसकेको छ। सो तपाईँहरूले त्यो भिडियो पनि हेरिसक्नु भयो होला। अब यसको नर्मल्ली ट्युबवाला टायर आउने गर्छ, जसको कारणले गर्दाखेरि अलिकति रिमोट एरियामा जाँदैछौँ भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ तपाईँलाई। सो यो कुरा चाहिँ विचार गरेर किन्नुहुन्छ भने यो बाइक तपाईँको लागि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि मैले नर्मल्ली देखिरहेको चाहिँ यसको चाहिँ स्पोकमा अलिकति के समस्या आइरहेको छ भनेदेखि स्पोक चाहिँ बाङ्गिने, टेढो हुने, छिटै नै त्यो ट्रिपड हुने जस्तो चाहिँ भइरहेको धेरैजनाको भइरहेको छ। अब मेरै बाइकमा पनि हल्का ट्रिपड छ भन्ने कुराहरू आइरहेको छ। अब हेरौँ के हुन्छ यो चाहिँ। अनि यो स्पोक विलहरूमा चाहिँ कम्पनीको केही पनि वारेन्टीहरू लागु हुँदैन, यो चाहिँ सबै तपाईँ आफैले बिहोर्नु पर्ने हुन्छ। सो तपाईँ चाहिँ एडभेन्चर सेगमेन्टमा कुन चाहिँ बाइक किन्दै हुनुहुन्छ, यदि किन्नुभयो भनेदेखि तल कमेन्ट गर्नु होला, केटिएम 390 एडभेन्चर आर कि सिएफ मोटो 450 एमटी।